लगायत विभिन्न हाम्रो भान्जा निकै खुसी हुनुहुन्छ होइन। भान्जा कस्तो छ? पछाडि आउँदैछ होइन, गाडी हो होइन। आज हामी लगभग 15 जनाको टुर रहेको छ। दुईटा बाइक एउटा गाडी गरेर हामी 15 जना चाहिँ अगाडि बढिरहेको छौँ। अहिले हामी तिरतिरे भिर भन्ने आएको छ होइन। यहाँ चाहिँ हल्का अफ रोड छ गाइज, यस्तो छ बाटो। धेरै छैन, जम्मा 100 मिटरको दूरी चाहिँ अफ रोड रहेको छ। त्यसपछि हामी फुल्ली हाइवेमा जानु सकिन्छ होइन। बाढीको कारणले गर्दा खोला अहिले निकै ठुलो भएको हामी देख्न सक्छौँ होइन। भए तापनि हामी भागे झर्ना चाहिँ हामी सजिलैसँग पुग्न सकिन्छ। अहिले हामी बेत्रवतीको आसपासमा पुगिसकेका छौँ। अब हामी सजिलोसँग यात्रा गरिरहेका छौँ गाइस, तपाईँहरू पनि आउनुहोला होइन। रसुवामा रहेको यो झर्ना निकै परिचित सबैले र घुम्न सक्नु भएको ठाउँ हो होइन। आउँदैछ र एकदम राफ्तारसँग आउँदैछ हाम्रो वडा अध्यक्षज्यू लगायत होइन, वडा अध्यक्ष लगायत विभिन्न साथीहरू आइसक्नु भएको छ। जाँदैछौँ आजको यात्रा रसुवा। हाम्रो भान्जा निकै खुसी हुनुहुन्छ होइन। भान्जा कस्तो छ? ल ल ल ल ल, पछाडि टोली आउँदैछ गाइस। हामी लगभग 15 जनाको टिम चाहिँ आज मैलुङको यात्रा निस्किएका छौँ होइन। तपाईँहरू पनि आउनु होला ग्रुपमा जोइन गर्नको लागि होइन। हिजो अविरल वर्षाको कारणले गर्दा गाउँ जान सकिएन। त्यसको फलस्वरूप हामीले समयलाई चाहिँ बचाउँदै आज हामी लागिरहेछौँ भाग्य झर्ना मैलुङको। साथीहरू आउनु होला। यहाँ चाहिँ रिसोर्टहरू हामी प्रशस्त मात्रामा देख्न सक्छौँ। यो प्राकृतिकले सुन्दर क्षेत्र रसुवा र नुवाकोट बिचमा रहेको एकदम सुन्दर अनुपम क्षेत्र, कति पनि घुम्नका लागि वाक्क नलाग्ने, सदैव हेरिरहँ लाग्ने यो सुन्दर क्षेत्र। प्रकृतिले दिएको वरदानलाई हामीले सदुपयोग गर्नुपर्ने हुन्छ साथीहरू। आज हामी सानो भेना लाग्दैछौँ। यो बाबुराम हुनुहुन्छ चालकमा होइन, राइडरमा, हामी चाहिँ पछाडि बसेका छौँ र अरू साथीहरू गाडीमा हुनुहुन्छ। अहिले हामी बेत्रवती बजार आइसकेका छौँ र गीतै छ बेत्रवती बजारी अचार किन्नु भन्ने गीत तपाईँहरूले सुन्नुभएकै होला होइन। यो चाहिँ निकै सागरी स्वाइपोको चर्चा परिचर्चा कमाउन सफल यो गीत सँगसँगै यो बजारलाई पनि हामी एकचोटि अनुभव गरौँ साथीहरू। बेत्रवतीको यो पुल हो, यो चाहिँ पुल जीर्ण अवस्थामा रहेको देख्न सक्छौँ र माथिल्लो चाहिँ ठुलो निर्माणाधीन अवस्थामा रहेको छ र सो अहिले बन्द रहेछ त्यो पुल होइन।
किनकि अहिले निर्माण कार्य सम्पूर्ण भएको छैन। यहाँ प्रहरी चेकिङ पनि हुँदो रहेछ। अब हामी छिर्दैछौँ। ऐतिहासिक र प्राकृतिक सौन्दर्ययुक्त रसुवा जिल्लामा स्वागत छ भन्नुभएको छ। धन्यवाद। हामी रसुवामा फाइनली प्रवेश गरिसकेका छौँ है साथीहरू। अब हामी यहाँबाट लेफ्टबाट हामी तल झर्नुपर्ने हुन्छ। यस्तो छ अफरोड बाटो भए तापनि हामी बाइक र साना सवारी साधनहरू सहज रूपमा हामी चलाउन सकिन्छौँ। अब हामी तलबाट हामी खोलाइ खोलाइ तिरै तिर जानेछौँ। आजको यात्रा मैलुङसम्म। कस्तो भइरहेछ भेना?
एकदम एकदम रमाइलो रमाइलो भइरहेको रमाइलो छ।
रमाइलो छ होइन? लडाइँ छ। आज हामी विशेष गरेर पौडी हान्नेछौँ, स्विमिङ होइन, साथसाथै मनोरम दृश्यहरू कैद गरेर सामाजिक सञ्जालमा हामी प्रसार गर्नेछौँ। तपाईँलाई भिडियो मनपर्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला। हाम्रो साथीहरू आउँदै हुनुहुन्छ। यो चाहिँ गाउँपालिकाका कर्मचारी साथीहरू। आजको लागि छुट्टीको दिन, साथीहरू छुट्टी सदुपयोग गर्दै आज मैलुङको लक्ष्य तय गरेको छ है त।
ल पानी छाप्यो छाप्यो, पानी छाप्ने भान्जा, पानी छाप्यो। आयो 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 आयो, बाघ आयो, बाघ बाघ। लो वडा त जिजूको अब डाइभ हान्नु पऱ्यो, डाइभ डाइभ।
के छ यहाँ?
अलि हो त यार, जल दिए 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 दिए, ढुङ्गा दिएर झ्याममा आउन चाहिँ पायो।
के छ यहाँ?
ए पाएँ पाएँ पाएँ। ओ के हो यार, मेरो त पुरै टाटे पाटे छ त भान्जा। के हो? ठिक छ ठिक छ ठिक छ, एकदम बबाल छ।
हेलो हेलो हेलो, ठिक छ मामा,
के छ भान्जा? लडेको छ। कस्तो छ अहिले मौसम?
बबाल रमाइलो, झिमझिम पानीको साथमा।
देख्यौ देख्यौ। ल हाम्रो वडा ज्यूको ल